कार्यक्रम स्वास्थ्यका कुरामा हार्दिक स्वागत छ। स्वास्थ्यका कुरा बुटवल टुडे टिभीको प्रस्तुति हो। स्वास्थ्यका कुरासँगै सरिना मरासिनी उपस्थित छु। हामीले स्वास्थ्यका कुरामा रहेर हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न रोगहरूको बारेमा चर्चा गर्ने गर्छौँ। हामी विशेषज्ञ डाक्टरको साथमा उपस्थित हुने गर्छौँ। आज पनि हामी यस्तै रोगहरूकै चर्चासँगै उपस्थित भइसकेका छौँ। पछिल्लो समयमा ग्यास्ट्रोका विभिन्न अस्पतालहरू पनि खुलिरहेका छन् र ग्यास्ट्रिकले धेरै बिरामीहरू अलि प्रत्यारोपित पनि हुनुहुन्छ। यो ग्यास्ट्रो भनेको के हो त भनेर आज हामीले चर्चा गर्नको लागि ग्यास्ट्रो रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ मोहन भुसाल। उहाँसँग हामीले यो ग्यास्ट्रो के हो, किन हुन्छ, कस्तो अवस्थामा हुन्छ भनेर चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छ।
सुरुमै हामीले सामान्य भाषामा मलाई ग्यास्ट्रिक छ भनेर धेरैको मुखबाट यो खाँदिनँ ग्यास्ट्रिक हुन्छ भन्ने सुन्छौँ। ग्यास्ट्रिक हो के?
अब सामान्य ग्यास्ट्रिक बुझ्दा चाहिँ हाम्रो पेट अथवा आमाशय भनिन्छ, त्यसको माथिल्लो तह सुन्नियो अथवा हामीले चाहिँ इन्फ्लामेसन भन्छौँ, त्यसलाई सुन्निलाई चाहिँ ग्यास्ट्रिक भनिन्छ अथवा आमाशयको उपल्लो तहलाई सुन्नियो भने त्यसलाई हामीले ग्यास्ट्रिक भन्ने गरिन्छ।
हजुर हजुर,
अब सामान्यतया बुझ्दा चाहिँ पेटमा केही समस्या दुख्ने, फुल्लिने, डकार आउने यिन समस्यालाई चाहिँ हामीले सामान्य बुझ्दा ग्यास्ट्रिक भन्ने गरिन्छ। यिनलाई चाहिँ
त्यस्तो हुन्छ किन?
यो चाहिँ पेट सुन्निने चाहिँ धेरै कारणले हुन्छ। एउटा मेन भनेको चाहिँ ब्याक्टेरिया हुन्छ, हेलिकोब्याक्टर बाइली ब्याक्टेरिया भन्ने हुन्छ।
हजुर
यो चाहिँ एउटा ग्राम नेगेटिभ सामान्य बुझ्दा चाहिँ ब्याक्टेरिया हो। मुख्यतः मेन कारण भनेको ब्याक्टेरिया हो। त्यसपछिको भनेको चाहिँ हाम्रो खानपिन, जुन हामीले खाना सेवन गरिरहेछौँ, अमिलो खाने, पिरो खाने, धेरै भुटेको तारेको खाने, अनि रक्सी सेवन गर्ने, चुरोट र धुम्रपान गर्ने, यो भयो।
हजुर,
तेस्रो भनेको चाहिँ हाम्रो बानी व्यवहार, हामी चाहिँ टाइममा सेडेन्टरी लाइफस्टाइल, हामी काम नगर्ने, खाने बस्ने, ओबेसिटी मोटोपन त्यो भयो। चौथो चाहिँ मानसिक तनावले पनि कहिलेकाहीँ ग्यास्ट्रिक बढाउँछ, कहिलेकाहीँ अटोइम्युन भन्ने हुन्छ, कहिलेकाहीँ शरीरले आफैले आफूले बिगारेर पनि ग्यास्ट्रिक आउन सक्छ। सो मुख्यतः यी विभिन्न कारणले गर्दा ग्यास्ट्रिक हुन सक्दछ।
एक नम्बरमा त खानपिनको कुरा गर्नुभयो।
एउटा ब्याक्टेरिया, त्यसपछि खानपान भयो।
खानपान ब्याक्टेरिया कस्तो अवस्थामा हुन सक्छ?
हजुर, यो ब्याक्टेरिया चाहिँ तपाईँको यो सर्ने हो चाहिँ, यो हामीले चाहिँ फिकोरल ट्रान्समिसन भन्छौँ। यो चाहिँ हाम्रो खानपिनबाटै सर्छ, पानी अथवा खानपिनबाटै त्यसबाट हाम्रो पेटमा गएर त्यसले इन्फेक्सन गरेर चाहिँ ग्यास एउटा तत्त्व सर्ने तत्त्व चाहिँ यो पनि हो।
हजुर, पानी पनि एक कारक तत्त्व हो। हजुर, अनि खानपानमा चाहिँ के गर्नुपर्ने?
अब खानपिनमा चाहिँ हामीले जुन खाइरहेको हुन्छौँ होइन, हामीलाई चाहिँ सादा खानै मन पर्दैन, जति भुटेको, जति चिल्लो भयो, जति मसला भयो, त्यो हामीलाई एकदम मनपर्छ। त्यसले चाहिँ लङ टर्ममा त्यो पेटमा बस्यो भने चाहिँ इरोजन भन्छ, त्यो सुन्नाउँदै जान्छ, त्यसले चाहिँ बिस्तारै इन्फ्लामेसन भनेको चाहिँ सुन्निएपछि ग्यास्ट्रिक गराउँछ त्यसले चाहिँ।
अनि शरीर आफैले पनि गराउन सक्छ भनेको कस्तो अवस्थामा?
यो चाहिँ अटोइम्युन भन्ने हुन्छ, कहिलेकाहीँ यो चाहिँ अटोइम्युन चाहिँ बढी चाहिँ छोरी मान्छेमा बढी देखिन्छ। यो चाहिँ शरीर आफै एन्टिबडीहरू प्रोडक्सन गराउँछ, एन्टिबडी प्रोडक्सन गराएर जुन पेटमा सेल्सहरू हुन्छ त्यहाँ गएर एट्याक गरेपछि त्यसले इन्फ्लामेसन गराउँछ, त्यसले नै ग्यास्ट्राइटिस गराउँछ।
हजुर, त्यसो भए यो ग्यास्ट्रिकको औषधि खाने, म औषधि खाएपछि बल्ल खान्छु भनेर हामीले हाम्रो उमेरभन्दा पनि अलि पाको उमेर भइसकेका व्यक्ति धेरैबाट सुनिन्छ। यो औषधि कस्तो अवस्थामा खाइन्छ?
अब पहिलो कुरो सामान्य बुझ्दा चाहिँ सबै पेट दुखे ग्यास्ट्रिक नहुन पनि सक्छ।
हामी त आफै किनेर पनि खाने अवस्थाका नागरिक हौँ।
आफै किन खाने बानी एकदमै बानी, त्यो त मैले कति भेटाएको छु तपाईँको मान्छेले 10 वर्ष 15 वर्ष 20 वर्षमा ग्यास्ट्रिक रेगुलर खाइराख्नु भएको छ।
हजुर,
अब पहिलो कुरो त्यो ग्यास्ट्रिक मात्रै हो कि होइन, पहिला त्यो छुट्याउनु पऱ्यो। यदि ग्यास्ट्रिक हो भने चाहिँ त्यसको ड्युरेसन हुन्छ, हामी जुन ग्यास्ट्रिक औषधि खाउँछौँ त्यो सर्टेन ड्युरेसनपछि त्यो खाँदा चाहिँ उल्टो असर गर्छ। तपाईँको म्याक्सिमम् 6 महिना, 6 हप्ता, 12 हप्ता चलाउँछौँ, कुनै कुनै केसमा लङ टर्म चलाउँछौँ। तर लङ टर्ममा पनि त्यो ग्यास्ट्रिक औषधि खाइयो भने चाहिँ त्यो पेटमा चाहिँ सानो ट्युमरहरू भन्छ, त्यो चाहिँ फन्डिक ग्ल्यान्ड पोलिपहरू भन्छ, त्यो लङ टर्म युज गर्दा पनि साइड इफेक्ट छ। त्यही भएर सकेसम्म चाहिँ ग्यास्ट्रिक हो कि होइन पत्ता लगाउनु पऱ्यो, त्यसपछि मात्रै अनि स्वास्थ्यकर्मीसँग उपचार अथवा परामर्श गरेर लिँदा चाहिँ राम्रो हुन्छ। यो चाहिँ
जस्तो तपाईँले त्यसो भन्नुभयो औषधि 6 महिना बढीमा त्यसभन्दा पछि चाहिँ पत्थरीको समस्या हुन्छ भनेर।
6 हप्तापछि, 6 हप्ता 12 हप्ता यसपछि चाहिँ फन्डिक ग्ल्यान्ड भनेको ट्युमरै पलाउँछ पेटमा चाहिँ लङ टर्म भयो भने चाहिँ।
हजुर हजुर, जस्तो हामी कहाँ डाक्टरले एकपटक लेखिदिएको हुन्छ ग्यास्ट्रिकको औषधि, त्यही औषधिको पाता देखाएर वर्षौँसम्म खाएको बिरामीहरू त थुप्रै।
त्यो त एकदमै धेरै छ तपाईँको। मैले हिजो आज पनि एकजना आउनुभएको थियो, उहाँलाई चाहिँ 15 वर्ष औषधि खाइरहनु भएको छ।
हजुर
आज बिहानै मैले 2 हप्ता त्यो सबै चिज बन्द गरेँ, औषधि बन्द गरेर आज इन्डोस्कोपी गर्दा चाहिँ उहाँको पेटमा ट्युमर पनि छ, सानो सानो मल्टिपल ट्युमर छ, अनि अल्सर पनि छ, अनि एट्रोपिक ग्यास्ट्राइटिस आन्द्रा सुकेको पनि छ, भनेको सबै चाहिँ कम्प्लिकेसनमा गइसकेको छ।
हजुर, अच्छा,
त्यो भयो भने चाहिँ सन्चो हुन एकदम टाइम लाग्छ तपाईँको,
त्यो भनेको त हामी नागरिक आफैले आफ्नो स्वास्थ्यलाई ख्याल नगर्दा हुने।
आफैले आफ्नो स्वास्थ्य बिगाइरहेको छ भन्नु पऱ्यो त्यसलाई चाहिँ।
यो ग्यास्ट्रिकै हुन नदिनको लागि सुरुदेखि अहिले त हामीले यो यो कारणले हुन्छ भनेर चर्चा गऱ्यौँ, सुरुदेखि कसरी अगाडि बढ्यो भने चाहिँ यो ग्यास्ट्रिक भन्नेसँग हामी पुग्दैनौँ यो रोगसँग।
हजुर, अब पहिलो चाहिँ हाम्रो नियमित व्यायामहरू गर्नु पऱ्यो, हाम्रो तौल घटाउनु पऱ्यो, ओबेसिटी भनेको सिडेन्टरी लाइफस्टाइल हुन बित्तिकै हाम्रो खानपिन अपच हुन्छ, त्यसले गर्दा एउटा ग्यास्ट्रिक बढिहाल्छ तपाईँको।
हजुर
अर्को चाहिँ खानपिनमा अलिकति सुधार गर्नु पऱ्यो, जुन हामीले कहिलेकाहीँ खान ठिकै छ, महिना एकचोटि अमिलो पिरो सामान खान ठिक छ, रेगुलरली त्यसलाई कन्जम्सन चाहिँ गर्नु भएन। त्यसपछि चाहिँ तपाईँको यो सुत्दै टाइममा हुनु पऱ्यो, टाइममा नसुत्दा पनि ग्यास्ट्रिक हुन्छ तपाईँको।
ए, निद्रा पनि एउटा कारण।
तनाव पनि एउटा मेन ठुलो कुरो हो ग्यास्ट्रिकको, त्यो भयो।
हजुर।
त्यसपछि चाहिँ ब्याक्टेरिया सर्ने हुन्छ, कहिले आफ्नो फ्यामिलीमा चाहिँ एच पाइलोरी ब्याक्टेरिया देखिएको छ भने चाहिँ उहाँबाट चाहिँ हामीले जुठो खाइयो भने त्यो सर्ने सम्भावना हुन्छ। यिनी चिजहरू प्रिभेन्सन गर्न सकियो भने चाहिँ ग्यास्ट्रिक हुने चान्स कम हुन्छ।
अब यस्ता निदानतिर जाउँ, तपाईँ ग्यास्ट्रो रोग विशेषज्ञ, प्रादेशिक अस्पतालमा पनि सेवा गरेर अहिले प्राइभेट आफै गरिरहनु भएको छ।
हजुर, अहिले ग्यास्ट्रोमा काम गरिरहेको छु।
जस्तो अहिले कस्ता कस्ता ग्यास्ट्रिकका बिरामीहरू आउनुहुन्छ नि?
ग्यास्ट्रिक भन्छ हामीले चाहिँ पेटलाई चाहिँ हामी दुई तिन भागमा डिभाइड गर्न सक्छौँ।
हजुर
एउटा चाहिँ फन्डस हुन्छ, बडी एन्ट्रम हुन्छ तपाईँको।
हजुर।
फन्डस र तपाईँको भने माथिल्लो भाग दुई भागमा चाहिँ अलिक अलिक कडा हुन्छ तपाईँको ग्यास्ट्रिक। एन्ट्रम भनेको अलिक तल्लो भाग अलिक ग्यास्ट्रिक अलि चाहिँ अलिक सिभिरिटी अलिक कम हुन्छ। हामीले अहिले धेरै जसो भेटिएको चाहिँ ग्यास्ट्रिक अनि सुकेको ग्यास्ट्रिक, एट्रोपिक ग्यास्ट्राइटिस भन्छ, अनि ग्यास्ट्रिक अल्सर, अनि चाहिँ यो ग्यास्ट्रिक कम्प्लिकेसनहरू मल्टिपल त्यो ग्ल्यान्डहरू फन्डिक ग्ल्यान्ड मिलायो भनेपछि चाहिँ कम्प्लिकेसन चाहिँ धेरै भेटिन्छ अहिले चाहिँ तपाईँको।
हजुर।
किनकि बिरामीले नियमित औषधि खाइराख्नु भएको छ, कुनै कुनै बिरामीले डिएसआर भन्ने औषधि पाउँछ, प्यान्टपसँग डोम्पेरिडोन मिसिएको औषधि खानु भएको छ, यसको साइड झन् धेरै हुन्छ तपाईँको। त्यसले गर्दा कहिलेकाहीँ चाहिँ अब त्यसको लङ टर्म साइड इफेक्ट चाहिँ अस्ति भर्खर एकजना मैले भेटेको थिएँ होइन, लङ टर्म खानुभयो, उहाँको चाहिँ छोरी मान्छेमा अथवा ब्रेस्टबाटै मिल्क प्रोडक्सन दुधहरू आउने गराउँछ कि त्यो भएपछि चाहिँ त्यसले धेरै तनाव हुन्छ होइन।
ए हजुर।
केही नभएको मान्छेलाई औषधि खाँदा ब्रेस्टबाट दुध आउनु पनि राम्रो होइन। यी कम्प्लिकेसनहरू चाहिँ भेटिरहेको हुन्छ अहिले।
अब धेरै अहिले सामान्य नागरिकहरूदेखि लिएर हाई लेभलको नागरिकसम्मको पनि समस्या त हो। जस्तो यसरी आउने नागरिकहरूमा आफै हेलचक्राइ देख्नुहुन्छ कि स्वास्थ्य समस्या देख्नुहुन्छ कि कस्तो लाग्छ नि?
उहाँ चाहिँ एकचोटि चाहिँ उहाँले चेकअप गराउनुहुन्छ, त्यसपछि चाहिँ पहिलो चाहिँ राम्रोसँग फलोअप नै हुँदैन, किन फलोअप पनि हामीले ग्यास्ट्रिक औषधि घटाएर बन्द गर्नु नै पर्छ तपाईँको। कुनै कुनै केसमा हुन्छ जिआरडी भन्छ कहिलेकाहीँ, त्यसमा चाहिँ कुनै कुनै केसमा लङ टर्म चाहिन्छ, लो डोजमा सुरु गर्छौँ हामी। चाहिँ राम्रोसँग फलोअप गऱ्यो भने म्याक्सिमम् 2 to 3 मन्थमा चाहिँ लगभग लगभग औषधि बन्द गर्नु नै पर्छ तपाईँको।
डाक्टरको सल्लाह अनुसार चाहिँ त्यस्तो हुन्छ, तर हामी फलोअपमा चाहिँ आउँदैन।
त्यो हामी चाहिँ फलोअपमा चाहिँ जाने बानी चाहिँ छैन तपाईँको। ठिकै छ नि त, अलिक कन्टिन्यू गरौँ, अहिले काम छ यता छ भ्याएन, त्यसले चाहिँ अलिक बिगारेको चाहिँ छ।
अब हामीले त एउटै ग्यास्ट्रिक सुनेको होइन, डाक्टरभन्दा पनि बिरामीको नामबाट धेरै ग्यास्ट्रिक सुनेको।
हजुर
तपाईँले त 4-5 प्रकारका ग्यास्ट्रिक भन्नुभयो, त्यसमध्ये सुकेको ग्यास्ट्रिक भन्नुभयो, त्यो चाहिँ के हो नि?
हुन्छ। त्यो चाहिँ तपाईँको जुन हाम्रो लेयर हुन्छ बाहिरको म्युकोसल लेयर, त्यो चाहिँ लङ टर्ममा चाहिँ त्यो सुक्दै जान्छ।
हजुर।
त्यो चाहिँ ग्ल्यान्डहरू चाहिँ सेल्सहरू चाहिँ एट्रोपी भएर सुक्दै जान्छ। त्यो पनि एउटा ग्यास्ट्रिक एक प्रकार हो तपाईँको। एट्रोपी हुन्छ, कसैमा इरोजन हुन्छ, कसैमा अल्सर हुन्छ, त्यसले पनि सुकाउने गर्दछ।
अब यही ग्यास्ट्रिकसँग सम्बन्धितै भयो अल्सर पनि। ग्यास्ट्रिक अल्सर भनेको फेरि के हो नि?
तपाईँ ग्यास्ट्रिक भनेको सामान्य हामीले चाहिँ सुजनलाई मात्रै ग्यास्ट्रिक भनिन्छ भने त्यो सुजन अलिकति बढ्दै गयो, अलिक डिप हुँदै गयो, फर्स्ट लेयर सेकेन्ड लेयरतिर पुग्दै गयो भने चाहिँ त्यसलाई चाहिँ हामीले अल्सर भनिन्छ। कम्ती 5 mm भन्दा बढी गयो भने चाहिँ त्यसलाई अल्सर भनिन्छ। ग्यास्ट्रिक कम्प्लिकेसन चाहिँ अल्सर हो, ग्यास्ट्रिकबाटै अल्सर हुन्छ तपाईँको।
ग्यास्ट्रिकबाटै अल्सर हुने। अब ग्यास्ट्रिकदेखि अल्सरसम्म जाने प्रक्रिया कहाँनिरबाट हुन्छ? त्यसलाई हामीले ग्यास्ट्रिक छ भने अल्सरसम्म नपुग्नको लागि के गर्नुपर्छ?
मेन भनेको चाहिँ ग्यास्ट्रिकलाई प्रपरली ट्रिटमेन्ट गर्नु पऱ्यो तपाईँको।
हजुर।
कुनै कसैले चाहिँ एक दिन खाइदिन्छ अनि म औषधि बन्द गरिदिन्छ, त्यसको पनि ड्युरेसन हुन्छ तपाईँको होइन। हामीले युजली 10 to 14 days चलाएर ग्यास्ट्रिक औषधि बन्द गऱ्यो भने चाहिँ सुपरफिसियल ग्यास्ट्रिक मात्रै छ भने चाहिँ युजली त्यो रिजल्भ हुन्छ।
हजुर।
तर हामीले एक दिन औषधि खाने, हेलचेक्राइ गर्ने अनि खानपिनमा हामीले चाहिँ ध्यान दिएनौँ भने चाहिँ बिस्तारै ग्यास्ट्रिक चाहिँ अल्सरमा जाने सम्भावना बढी हुन्छ।
जस्तो ग्यास्ट्रिक अल्सर, अल्सरपछि क्यान्सर भन्छन् हो त?
युजली फिनोमेना त्यही नै हो। हामीले त्यसलाई मेडिकल टर्ममा बुझ्दा चाहिँ तपाईँको ग्यास्ट्राइटिस भयो, अनि मेटाप्लेजिया हुन्छ, डिस्प्लेजिया हुन्छ, लो ग्रेड हाई ग्रेड, अनि बल्ल चाहिँ क्यान्सरमा जान्छ।
हजुर। क्यान्सर।
त्यो टाइम चाहिँ एकदम ड्युरेसन चाहिँ लामो हुन्छ तपाईँको। आज ग्यास्ट्रिक पनि भोलि अल्सर पनि पर्सि क्यान्सर हुने चाहिँ हुँदैन। तपाईँ सिम्पल मेटाप्लेजिया डिस्प्लेजिया पनि त्यो फेरि फर्केर आउने सम्भावना नै हुन्छ। त्यो ड्युरेसन चाहिँ यो चाहिँ लङ टर्म हुन्छ, 10-15 वर्षै लाग्छ तपाईँको। त्यही भएर युजली हामी राम्रोसँग उपचार गऱ्यो भने चाहिँ ग्यास्ट्रिक र अल्सर चाहिँ युजली चाहिँ क्यान्सरमा झट्ट जाँदैन तपाईँको।
भनेको त्यहीँनिरै रोकथाम गर्न सकिन्छ।
सकिन्छ, मजाले सकिन्छ।
अब हाम्रो सबभन्दा ठुलो कुरा भनेको हामीले खानपानमै ख्याल गर्नु पर्यो तपाईँले।
खानपानै ख्याल गर्नु पऱ्यो, खानपिन अनि त्यो फलोअप अनि दिएको ट्रिटमेन्टलाई चाहिँ कम्प्लिट चाहिँ गर्नु पऱ्यो तपाईँको।
हजुर। कम्प्लिट गर्नु पर्यो। फलोअप कतिको पाउनु भएको छ नि? अब तपाईँ त नियमित अहिले बिरामीहरूसँगै हुनुहुन्छ होइन, उहाँहरूसँग उहाँहरूले आउने फलोअप अनि उहाँहरूले लिने प्रतिक्रिया।
अहिले चाहिँ म बुटवल लगभग ग्यास्ट्रो हामीले सुरु गरेको लगभग 2.5 इयर्स भयो।
हजुर।
त्यसमा चाहिँ अहिले बिरामी चाहिँ लगभग 90-95% चाहिँ राम्रो फलोअप छ तपाईँको होइन।
हजुर।
त्यो ड्युरेसन कम्प्लिट भएर पनि सन्चो भएपछि नि फेरि केही समस्या भयो अथवा सामान्य पेट दुखाइ भए पनि उहाँ चाहिँ औषधि नकिनिकन उहाँ चाहिँ युजली फलोअप गर्न आउँछ, डाक्टर साहब यस्तो भइरहेछ त, इन्डोस्कोपी गर्नुपर्छ पर्दैन, यस्तो थियो पहिला भनेर फलोअप चाहिँ अहिले चाहिँ मैले राम्रो भेटिरहेको छु अहिले बुटवलमा चाहिँ।
भनेपछि फलोअप राम्रै छ।
फलोअप राम्रो छ अहिले चाहिँ।
जस्तो अब हामीले समाजमा देख्दाखेरि मलाई ग्यास्ट्रिक भएको छ, यो पेटको पनि भाग भागमा यो डल्लै हिँड्छ भन्नुहुन्छ नि त बिरामीहरूले, त्यस्तो कस्तो अवस्था हो?
त्यो त अब बिरामी चाहिँ गोला गानो भन्नुहुन्छ, अब त्यो डल्ला भन्दा गालो, त्यो चाहिँ भित्र कहिलेकाहीँ तपाईँको खाना फर्मेन्टेसन भएर ग्यास प्रोडक्सन हुन्छ तपाईँको, त्यो मुभमेन्ट हुन्छ तपाईँको पेटमा मुभमेन्ट हुन्छ, त्यसलाई चाहिँ बिरामीले चाहिँ गोला गानो भन्ने बानी हो तपाईँको।
ए ग्यासको मुभमेन्ट। ए हजुर।
अनि यो भड्किने हुन्छ, त्यो युजली सबैमा हुन्छ त्यो। त्यो चाहिँ हार्टबिट जस्तो त्यहाँ पनि एउटाहरू त्यसको हार्टबिट चाहिँ पाल्पिटेसनलाई चाहिँ बिरामीले भड्किने भन्नुहुन्छ। कसै अलि दूरमा चाहिँ अलिक धेरै सुनिन्छ, हामी एकदम आफै ध्यान दिए पनि कहिले आफैले पनि सुन्न सकिन्छ कि त्यो हामीले कसरी लिन्छौँ भन्ने कुरा हो। त्यो हामीले सामान्यतः लियो भने बिस्तारै आफै हराउँदै जान्छ तपाईँको।
ए
त्यसलाई हामीले बढाउँदै गयो अथवा त्यसलाई आफै तनाव लिँदै गयो भने त्यो झन् झन् बढ्दै बढ्दै जान्छ,
ए त्यस्तो छ भने पनि त्यसलाई चाहिँ ठुलो रूप लिनु भएन, त्यो सामान्य प्रक्रिया हो, ग्यास्ट्रिक भइसकेको मान्छेलाई त्यो हुन्छ।
लिनु परेन, सामान्य नै हो त्यो, त्यो हुन्छ।
अब यो सुरुवाती लक्षणहरू के के हुन्?
त्यो
कसैले अमिलो पानी आउने भन्नुहुन्छ होइन, कसैले खाना नपच्ने भन्नुहुन्छ, कसैले खाइसकेपछि डकार धेरै आउने भन्नुहुन्छ, कोही कोही फेरि खाना खाइसकेपछि टोयलेट गइहाल्नु पर्ने समस्या भन्नुहुन्छ, यिनी हुन् त?
भन्नुहुन्छ। अब यिनी फरक फरक लक्षण। तपाईँ ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो पेट सुन्निने भयो, सुन्निएपछि चाहिँ लक्षण के हुन्छ, सामान्यतः हल्का दुखाइ हुन्छ, कसैलाई खाना खाएपछि दुखाइ हुन्छ, कसैलाई खाली पेट दुखाइ हुन्छ, त्यो पेट र सानो आन्द्रामा फरक फरक ठाउँमा ग्यास्ट्रिक भयो भने त्यो हुन्छ।
हजुर।
अर्को चाहिँ अलिकति अपच हुन्छ, कसैलाई थोरै खाना मन नलाग्ने हुन्छ, अनि डकार आउने हुन्छ। मुख्यतः लक्षण भनेको सुरुमा यी नै हो तपाईँको। अरू लक्षण भनेको खाना खाएर यो दिशा गइहाल्नु लक्षण चाहिँ अरू अर्को रोगहरूको लक्षणहरू त्यो चाहिँ त्यो सामान्य ग्यास्ट्रिकमा पनि पर्दैन त्यो चाहिँ तपाईँको।
ए त्यो ग्यास्ट्रिकमा पर्दैन। जस्तो अब भनेको यी समस्याहरू जस्तो अमिलो झुकी आउने, डकार आउने बाटै हामीले चाहिँ निदान गर्न सकिन्छ, त्यो गर्दाखेरि औषधि नै खानु नपर्ने हुन्छ कि?
त्यो राम्रोसँग त्यो खानपिन मिलायो, सबै चिज मिलायो भने चाहिँ त्यो हुन्छ तपाईँको। अमिलो चुकी आउने, डकार आउने हामीले यसलाई चाहिँ ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भन्छ भने चाहिँ GERD भन्छ तपाईँको। चाहिँ पेट र खाने नलीको भाग चाहिँ हल्का लुज भयो अथवा त्यो भागमा जति प्रेसर मेन्टेन गर्नु पायो त्यो भएन भने चाहिँ एसिड माथि आउँछ, त्यसलाई चाहिँ हामीले GERD भनिन्छ।
हजुर।
त्यसको ट्रिटमेन्ट छुट्टै छ तपाईँको, ग्यास्ट्राइटिस ट्रिटमेन्ट छुट्टै छ, अल्सर ट्रिटमेन्ट छुट्टै भयो। त्यो भएर यिनको रोगको औषधि फरक फरक हुन्छ तपाईँको। कसैलाई सर्ट टर्म एन्टिबायोटिकहरू चाहिन्छ, कसैलाई ग्यास्ट्राइटिस लामो समय चाहिन्छ, कसैलाई सुत्ने बेला औषधिहरू चाहिन्छ। यी चिज राम्रोसँग हामीले प्रयोग गऱ्यो भने चाहिँ निदान गर्न सकिन्छ।
जस्तो अब यो म धेरै सामान्य नागरिककै भाषा र उहाँहरूले नै बोल्ने बोली प्रयोग गरिरहेको छु। जस्तो चिया खायो, अझ दुधको चिया खायो भने चाहिँ ग्यास्ट्रिक हुन्छ, मैले खान्न भन्नुहुन्छ नि, यो के हो नि?
अब यो दुधको चिया खाएर मात्र ग्यास्ट्रिक हुन्छ भने चाहिँ खासै कतै पनि लेखिएको पनि छैन तपाईँको होइन।
हजुर हजुर
दुधमा अलिक प्रोटिन अलिक बढी हुन्छ होइन, कसैलाई अपचाउन नसक्ने मान्छे अथवा एलर्जी हुने मान्छेलाई चाहिँ सम्भावना बढी हुन्छ तपाईँको।
हजुर। भनेको सामान्य अवस्थामा छ, औषधि खाइरहेछ या व्यायाम गरिरहेछ, ग्यास्ट्रिक घट्दो छ भने दुधको चियाले त्यति धेरै फरक पार्ने,
त्यति धेरै असर गर्दैन, सकेसम्म खाली पेट नखाँदा राम्रो तपाईँको।
खाली पेटभन्दा पनि दिउँसोको समयमा या केही खाइसके पछाडि चाहिँ राम्रो।
मिल्छ खाना चाहिँ मिल्छ तपाईँको।
ए भनेपछि त्यसलाई हामीले पनि ठुलो रूपमा समाजमा देख्ने गर्छौँ, ग्यास्ट्रिक छ खान्न भनेको, त्यसले चाहिँ अप्ठ्यारो पार्ने कुरा।
त्यो प्रोटिन एलर्जी भयो, इन्टोलरेन्स भयो भने चाहिँ ग्यास्ट्रिक हुन्छ, नभए सामान्यतः ग्यास्ट्रिक चाहिँ हुँदैन तपाईँको, फरक पार्दैन।
हजुर, त्यसले अप्ठ्यारो पार्ने कुरा भएन।
हजुर
अब हामी यो यिनै सामान्य अवस्थाका लक्षणहरू, समस्याहरू भइहाले, एउटा कुरा हामीले घरमै निदान गर्ने कुरा भयो। भर्खरै पनि तपाईँले व्यायाम पनि आवश्यक छ भन्नुभएको थियो होइन, त्यो शारीरिक अवस्था मोटो पनि हुनु भएन, वेट बढी हुनु भएन, त्यसले के प्रभाव पार्छ, किन आवश्यक छ?
हजुर, वेट बढी तपाईँको
अब जसो हामीले त हात खुट्टामा चाहिँ बढी लोड पर्छ, त्यही भएर मोटो हुनु हुँदैन भन्ने सुनेको हो जोर्नीहरूमा, त्यो पेटसँग ग्यास्ट्रिकसँग सम्बन्धित के छ त्यस्तो?
वेट बढ्ने भनेको मान्छे युजली सिडेन्ट्री हुन्छ, ऊ चाहिँ मेन चाहिँ उसले आफ्नो सधैँ कामहरू चाहिँ कुर्सीमा बसेर गर्ने हुन्छ। त्यो हुने बित्तिकै ग्यास्ट्रिक मोटिलिटी हुन्छ तपाईँको। हामीले राम्रोसँग ग्यास्ट्रिक मोटिलिटी भयो भने तपाईँको पेटबाट खानेकुराहरू पेटबाट सानो आन्द्रामा जान्छ तपाईँको।
हजुर।
त्यसपछि त्यो पेटबाट सानो आन्द्रा जाने बित्तिकै पहिलो जान्छ ग्यास्ट्रिक हुने सम्भावना कम हुन्छ तपाईँको। अनि त्यसपछि जो मान्छे पातलो हुन्छ तपाईँको अथवा मोटो हुन्छ उसको चाहिँ लिभरसँगै सँगसँगै फ्याट पनि जम्मा हुन्छ तपाईँको। लिभरले र पेटले गर्दा पनि समय ग्यास्ट्रिक हुने सम्भावना बढी हुन्छ। त्यसैले जो मान्छे वजन कम छ अथवा हामीले बिएमआई हामीले 22 भन्छौँ, त्यो मान्छेलाई चाहिँ चान्सेस चाहिँ कम हुन्छ तपाईँको।
जस्तो अब तपाईँ हिजो प्रादेशिक अस्पतालमा बसेर चेक गरिरहनु भयो, अहिले प्राइभेट क्लिनिकमा बसेर चेक गरिरहनु भएको छ, बिरामी कस्ता कस्ता भेट्नुहुन्छ?
अब हामीले युज अहिले हाम्रो बुटवलमा कमन बिरामी भनेकै एउटा ग्यास्ट्राइटिस नै हो तपाईँको पहिलो, त्यसपछि ग्यास्ट्रिक अल्सर, त्यसपछि हामीले भेट्ने भनेको चाहिँ यो लिभरको रोग सम्बन्धी पनि भेटिन्छ तपाईँको, जन्डिसहरू सम्बन्धी सिरोसिसहरू भेटिन्छ तपाईँको, ठुलो आन्द्राको इन्फ्लामेटरी बाउल डिजिज भन्छ जसमा चाहिँ दिसामा रगत जाने समस्या भेटिन्छ।
हजुर। हजुर हजुर हजुर।
अनि अहिले चाहिँ क्यान्सरको पनि तपाईँको प्रिभेलेन्स पनि बढिरहेछ तपाईँको।
हजुर।
हामीले 2 वर्षमा तपाईँको लगभग हामीले 15-20 ठाउँमा हामी निःशुल्क क्यान्सर एवेरनेस क्याम्पहरू गरेका थियौँ हामीले तपाईँले। त्यसमा पनि लगभग 15-20 जनामा हामीले अर्ली स्टेज अफ क्यान्सर भेटेका थियौँ तपाईँको। त्यही भएर अहिले ग्यास्ट्रिक मात्रै नभएर अरू विभिन्न रोगहरू पनि हामीले कमनली भेटिरहेको छौँ अहिले बुटवलमा तपाईँको।
किन त्यस्तो बढिरहेछ नि?
अब एउटा कुरा चाहिँ हामीले अब डायग्नोसिस पनि भन्नुभयो तपाईँको होइन, हामीले चाहिँ अब त्यहाँ पहिला डायग्नोसिस हुन्न थियो, अहिले बिरामीको रोगको पहिचान पनि भइरहेको छ। अर्को चाहिँ हाम्रो मेन भनेको एउटा खानपिनै हो तपाईँको, खानपिन, लाइफ सेडेन्टरी लाइफस्टाइल हामीले होइन। त्यसपछि यो क्यान्सर अब खानपिनबाट मात्रै हुने पनि होइन, तपाईँ जेनेटिकबाट पनि मात्रै पनि हुन्छ तपाईँको। मेन चाहिँ अहिले डायग्नोसिस नै बढेको भन्नुपर्छ तपाईँको, टाइमली डायग्नोसिस भएकै भन्नुपर्छ।
त्यसो त हामी नागरिकै सचेत हुनु पर्यो, आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नु पर्यो।
सचेत हुनु, सचेत हामीले त्यही भएर हामीले के के एवेरनेस क्याम्पहरू पनि गरेर आउँछौँ। लगभग वर्षमा तिन चारवटा हामीले फ्री क्याम्पहरू गरेर आउँछौँ। त्यसमा चाहिँ हामीले क्यान्सर स्क्रिनिङ गर्छौँ, पेटको क्यान्सर लगभग दुई तिन यो हामी 2 वर्षको अन्तरालमा 15 जना जति चाहिँ क्यान्सर पनि भेटाएको छौँ क्याम्प गर्दा मात्रै, क्लिनिक वा क्याम्पमा गर्दा पनि तपाईँको।
ए, क्याम्पमा मात्रै है? ए, भनेको त त्यो बेलामा त म सामान्य छु भनेर आएका नागरिकहरू क्यान्सर भेटिनु भयो।
हजुर, अर्ली स्टेज चाहिँ क्यान्सर पनि भेटिएको छ तपाईँको।
हजुर, त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
त्यस्तो भएपछि हामीले चाहिँ अब उनलाई चाहिँ त्यो बायोप्सी गर्छौँ। बायोप्सी गरेपछि कस्तो टाइपको क्यान्सर रहेछ हुन्छ, त्यसपछि चाहिँ फर्दर सिटी स्क्यान गरेर कति फैलिएको छ कि छैन त्यो अनुसार चाहिँ अब उहाँ अब अपरेसन डक्टर साहबसँग कहाँ ठिक हुन्छ तपाईँको, भरतपुर ठिक हुन्छ अथवा काठमाडौँ टिचिङ हस्पिटल ठिक हुन्छ अथवा कहाँ हुन्छ, त्यो अनुसार उहाँसँग परामर्श गरेर त्यो ठाउँमा उहाँलाई रिफर गर्छौँ हामीले।
जस्तो अब तपाईँको ग्यास्ट्रिकबाट सुरु भएर पेटका आन्द्रा हुँदै पेटको क्यान्सरसम्मको रोग विशेषज्ञ तपाईँ हो।
हजुर, पेट, आन्द्रा, कलेजो, प्यान्क्रियास।
अब हजुर, यीहरूका समस्या तपाईँले गर्दै जाँदाखेरि देखेका कुराहरू नागरिक कस्तामा चाहिँ बढी देखिएको छ?
अब यी ग्यास्ट्रिकको समस्या भनेको चाहिँ मेन जो आफ्नो खानपिन एकदमै हेलचेक्राइ गर्छ तपाईँको होइन, जुन जङ्क फुडहरू बढी खाने अनि रक्सी सेवन बढी गर्ने, धुम्रपान, त्यसमध्ये पनि हुक्का, त्यो जसले हुक्का धुम्रपान बढी सेवन गरेर आउँछ उनको अल्सर चाहिँ बढी भेटिन्छ तपाईँको।
ए हजुर।
अनि खानपिन राम्रोसँग नखाने मान्छे अथवा मिलाएर नखाने मान्छे भने ग्यास्ट्रिक बढी भेटिन्छ। अब यो सिरोसिस चाहिँ तपाईँको मेन चाहिँ एउटा रक्सी नै हो तपाईँको। त्यसपछि कहिलेकाहीँ अथवा यो मोटोपनले गर्दा पनि लिभर सिरोसिस गराउँछ, त्यो पनि भेटिरहेको छ। अनि त्यसपछि यो इन्फ्लामेटरी बाउल डिजिज भनेको चाहिँ हामीले आइबिडी भन्छौँ, यो चाहिँ यसलाई चाहिँ जेनेटिक रोग भन्छौँ। त्यो चाहिँ अब यो चाहिँ वंशानुगत अथवा जेनेटिकबाट आउने रोगहरू भयो। त्यस्तै गरी पेनक्रियाटाइटिस भन्ने त्यो पनि एकदम कमनली भेटिरहेको छ, जुन जसमा रक्सी
जस्तो यो रोग केही समय अगाडिसम्म हामीले त्यति धेरै नाम नसुनेको रोग हो होइन, पछिल्लो समय कस्तो छ यसको बिरामीसँगको प्रभाव?
कुन पेनक्रियाटाइटिस भन्नु, पेनक्रियाटाइटिस चाहिँ अहिले चाहिँ तपाईँको टाइमली बिरामी अब प्रेजेन्टेसन गर्नुभयो होइन, 72 घन्टाभित्र प्रेजेन्टेसन गर्नुभयो भने चाहिँ तपाईँको यसको आउटकम राम्रो हुन्छ।
हजुर।
तपाईँको 72 घन्टाभित्र कम्प्लिकेसन आएन अथवा हाम्रो भयो भने चाहिँ कम्प्लिकेसन प्रिभेन्ट राम्रो हुन्छ। तर 72 घन्टाभित्र प्रेजेन्टेसन ढिला प्रेजेन्टेसन गर्नुभयो, त्यो हेलचेक्राइ गरेर आउनुभयो भने चाहिँ यस कहिलेकाहीँ सिभिरिटी कन्डिसनमा गएर कहिलेकाहीँ दुःख पनि दिन सक्छ तपाईँको। रिसेन्टली मसँग एकजना बिरामी आउनुभएको थियो प्युठानबाट, उहाँ पनि पेनक्रियाटाइटिसै भएर आउनुभएको थियो।
हजुर
उहाँलाई चाहिँ हामीले लगभग 1 मन्थ आइसियुमा राखेर होइन, 15-20 दिन भेन्टिलेटरमा राखेर उहाँलाई उपचार राम्रोसँग भएर उहाँलाई डिस्चार्ज पनि गर्न सकियो।
हजुर।
तर एकजना त्यस्तै खालको बिरामी आउनुभएको थियो, अलिकति ढिला 5-7 दिन ढिला आउनुभएको थियो, उहाँलाई त उपचार गर्दा पनि हामीले उहाँलाई त बचाउन सकिएन। त्यही भएर प्रेजेन्टेसन एकदम फरक पर्छ हाम्रो।
यसको दुखाइ कम हुन्छ र हाम्रो एउटा अर्को रोग हुन्छ नि नसा फुटिहाल्छ भन्ने, त्यसले त दुखाइ बढिदिएर थाहा भइहाल्छ।
यसको दुखाइ एकदम सिभियर हुन्छ तपाईँको, एकदमै सहन नसक्ने दुखाइ हुन्छ तपाईँको। ठ्याक्कै हाम्रो पेटबाट दुखाइ ठ्याक्कै ठ्याक्कै पछाडि जान्छ तपाईँको, एकदम सिभियर पेन हुन्छ तपाईँको, पेन अनि भमिटिङ हुन्छ तपाईँको। अनि मान्छे घोप्टीबाट बस्दा अलिक सजिलो हुन्छ तपाईँको। त्यो
ए, भनेको अलि जसो दुखाइ खटाउन सक्ने मान्छेहरूले चाहिँ यसलाई चाप्दाखेरि हेलचक्राइ गर्दाखेरि ज्यानकै जोखिम।
कहिलेकाहीँ हेलचेक्राइ गर्छन्, हेलचेक्राइ गर्दा चाहिँ भेटेको छु मैले तपाईँको।
हजुर, यो अझ प्युठान पहाडी जिल्लाहरू गुल्मी अर्घाखाँचीबाट आउने बेलासम्म त यहाँ अरू टाइम पनि बढी लाग्ने भयो, अब उहाँहरू सजग हुनुहुन्छ कि नै भन्ने कुरा पनि भयो।
अलिकति टाइम पनि ड्युरेसन बढी लाग्ने भयो, त्यसले पनि हुन्छ। त्यो चाहिँ उहाँले टाइमली थाहा पाउनु भयो भने चाहिँ आउनु चाहिँ कहिलेकाहीँ ठिकै रहेछ ग्यास्ट्रिक भनेर बस्ने बानी पनि गरिन्छ नि, दुखिरहेछ हिजो अलिअलि रक्सी खाएको थिएँ आज ग्यास्ट्रिक नै होला भन्ने बानी पनि हुन्छ नि, त्यही पनि कहिलेकाहीँ दुःख दिन्छ।
त्यो सामान्य कुराहरूले झन् जटिल अवस्था निम्त्याउँछन्।
कहिलेकाहीँ त्यो सामान्य कुरा दुःख पनि दिन्छ त्यसले।
हजुर, जस्तो अब यो पेटको क्यान्सर अल्सर पछाडि भयो, कस्तो कस्तो अवस्थामा हुन्छ?
पेटको क्यान्सर भनेकै तपाईँको अब युजली हामीले बुझ्दा चाहिँ यो पेटको क्यान्सरको अल्सर र अरू क्यान्सरको अरू ग्यास्ट्रिकको अल्सर फरक हुन्छ तपाईँ, प्रेजेन्टेसनै फरक हुन्छ तपाईँको। हामी इन्डोस्कोपीबाटै नै यो यो चाहिँ ग्यास्ट्रिकको अल्सर हो, सामान्य अल्सर हो, अथवा यो चाहिँ तपाईँको क्यान्सर हो, ट्याक्क छुट्याउन सकिन्छ तपाईँको।
हजुर।
यो हुने भनेकै तपाईँको चाहिँ एउटा ब्याक्टेरिया हो भने तपाईँ एच पाइलोरी ब्याक्टेरिया, यसलाई चाहिँ हामीले टाइमली यसलाई इराडिकेसन हुन्छ, त्यो चाहिँ किरा मार्न सकेन भने चाहिँ लङ टर्ममा चाहिँ एउटा क्यान्सर गर्ने मेन कारण भनेकै ब्याक्टेरिया हो तपाईँको।
ए भनेको उसबाट हुँदै जाँदाखेरि एउटा ब्याक्टेरियाले नै क्यान्सर बनाउने।
हुँदै त्यो किरा चाहिँ मारेको हजुर। अर्को चाहिँ अब हाम्रो खानपिन हो तपाईँको, रक्सी सेवन अनि चुरोट सेवन, त्यसपछि खानपिन।
हामी जति ग्यास्ट्रिक यो ग्यास्ट्रो भनेर कुरा गरिरहेछौँ, सबै कुराको जड त हाम्रै खानपिन रहेछ।
अब एउटा त खानपिनै मान्नु पऱ्यो, कहिलेकाहीँ ब्याक्टेरियाहरू बाहेक खानपिन पनि
हजुर, त्यो ब्याक्टेरिया भनेको त सेकेन्ड लट भयो, हुन त सक्यो।
होइन, ब्याक्टेरिया अलिक कमनै छ तपाईँको, खानपिन दुइटा लगभग कम गर्दा ब्याक्टेरिया अलिक धेरै भेटिन्छ तपाईँको।
ए जस्तो तपाईँले भर्खरै भन्नुभयो इन्डोस्कोपी, जस्तो सामान्य ग्यास्ट्रिक भएको मान्छेलाई पनि इन्डोस्कोपी गरेको भेटिन्छ, के हो नि यो इन्डोस्कोपी भने चाहिँ?
हजुर। अब तपाईँको इन्डोस्कोपी भनेको चाहिँ एउटा मेसिन हो, पाइप भनौँ होइन। हामीले चाहिँ त्यो मुखबाट सानो कालो पाइप हुन्छ, लामो पाइप हुन्छ तपाईँको, 150 सेन्टिमिटरको पाइप हुन्छ।
हजुर हजुर
हामीले चाहिँ मुखमा औषधि लगाएर बिरामीलाई देब्रे कोल्टे पारेर त्यो बिरामीलाई सबै कन्सेन्ट लिएर त्यसपछि हामी त्यो मुखबाट हुँदै खाने नली हुँदै पेट र सानो आन्द्रासम्म हेर्ने एउटा प्रविधि भन्नु पऱ्यो। यसमा चाहिँ हामीले अब सानो आन्द्रा भएको समस्याहरू, पेटमा भएको समस्या, खाने नलीमा भएको समस्या चाहिँ हामीले के छ हेर्न सक्ने एउटा प्रविधि हो इन्डोस्कोपी भनेको चाहिँ तपाईँको।
हजुर
यो चाहिँ सामान्य हामीले चाहिँ अब मैले चाहिँ अहिले ग्यास्ट्रोमा चाहिँ 3 वर्षदेखि 104 वर्षसम्मलाई चाहिँ इन्डोस्कोपी गरेको छु तपाईँको। 3 वर्ष बच्चाकोलाई बिहोस पारेर अनि 104 वर्षको बुवालाई चाहिँ त्यो अनुसार कन्सेन्ट लिएर चाहिँ गरेको छु तपाईँको।
हजुर।
सामान्य तपाईँको सामान्य डे केयर प्रोसिड्युर बुझ्नुपर्छ यसलाई चाहिँ।
बच्चामा किन त्यस्तो हुन सक्छ?
बच्चामा अब 3 वर्षको बच्चा चाहिँ उहाँको गरेको कारण चाहिँ उहाँले एउटा खेलौना गाडीमा अड्काउनु भएको थियो, त्यो निकाल्नलाई गरेको थिएँ तपाईँको।
ए
त्यसपछि चाहिँ अरू कमनली अहिले त 7-8 वर्षको बच्चाहरूमा पनि अल्सर देखिरहेको छ तपाईँको इन्डोस्कोपी गर्दाखेरि। मेन भनेको
बच्चाहरूमा किन देखिन्छ?
खानपिनै हो तपाईँको, मेन भनेको खानपिनै हो बच्चामा त तपाईँको।
त्यसो हो भनेदेखि बच्चा बेलैबाट हामीले खानपिनमा के के सुधार गर्नु पर्यो? अब भर्खरै खान सुरु गरेको बच्चा छ भने उसलाई चाहिँ के के कुराहरूबाट जोगाउन सक्यो, के के खुवाउन सक्यो?
अब हामीले चाहिँ अब हामीले यो जङ्क फुडबाट उनीलाई चाहिँ सकेसम्म टाढा राख्नु पऱ्यो तपाईँको।
हजुर,
हाम्रो आमा बाबामा सजिलो हुन्छ, भोक लाग्छ नि त, ल चिजबल किनेर दिउँ, वाइवाई किनेर दिउँ, चाउचाउ किनेर दिउँ भन्ने हुन्छ नि, त्योबाट सक्दो टाढा राख्नु पऱ्यो तपाईँको। सुरुवात त्यही नै हो तपाईँको हाम्रो।
त्यो खाँदै नखाने कि अलिअलि भए खुवाउन मिल्छ?
अब वान्स इन अ वाइल हो तपाईँको, सकेसम्म त्यहाँबाट टाढा राख्दै राम्रो हो तपाईँको यिनी चिजहरूबाट तपाईँको। किनकि ग्यास्ट्रिकको मेन जड भनेको बच्चा बच्चीको खानपिनबाटै नै हुने हो तपाईँको। मैले अल्सर पनि एकदम कमनली भेटिरहेको छ अब इन्डोस्कोपी गर्दाखेरि, त्यही भएर खानपिन नै ख्याल गर्नुपर्छ
त्यस्तो हामीले त सामान्य अर्थमा बच्चा बच्चीलाई चाहिँ यी समस्या हुन्नन् भनेर बुझिरहेको हुन्छौँ नि त।
होइन। बच्चा बच्ची कमनली अचेल चाहिँ बच्चा बच्ची धेरै नै आउनुहुन्छ अहिले देखाउन होइन तपाईँको। त्यो चाहिँ अहिले इन्डोस्कोपी गर्दा हामीले लट्ठाएर गर्ने भएकोले धेरै नै भेटिन्छ तपाईँको अल्सरहरू चाहिँ।
जस्तो अब यो इन्डोस्कोपी बच्चालाई पनि गरियो भन्नुहुन्छ, जस्तो इन्डोस्कोपी गर्दाखेरि गाह्रो हुने भएको भएर धेरै गर्नु हुँदैन भन्ने पनि सुनिन्छ।
अब आवश्यक पर्दा गर्ने हो तपाईँको, कोही खासै गाह्रो त केही पनि हुँदैन, यसको कम्प्लिकेसन रेयर हो तपाईँको, सट्ट भेटिँदैन। आवश्यक पर्दा रोग पहिचान गर्दा चाहिँ अब गर्न नमिल्ने भन्ने छैन तपाईँको, गर्न चाहिँ मिल्छ, अनावश्यक रूपमा गर्नु भएन त्यति मात्रै हो।
जस्तो अब मुखैबाट गर्ने भएको भएर पाइपैभित्र हालेर गर्ने हो, प्रविधिले हेर्ने भए पनि सामानहरू चाहिँ पाइपभित्रमा छिर्ने हो। यो जीवनकालमा चाहिँ कतिपटक गर्दा ठिक हुन्छ? धेरै बिरामी कस्तो हुन्छ नि, आज एउटा डाक्टरसँग गयो त्यही बिरामी इन्डोस्कोपी गरेको छ, भोलि अर्कोसँग गयो फेरि डाक्टरले एउटै रिपोर्ट नहेरिदिने, उहाँहरूले फरक फरक हेर्ने, बिरामीहरूले पनि डाक्टर फरक फरक चेन्ज गर्ने, यो अवस्थाले गर्दाखेरि त एउटा बिरामीहरूले धेरै पटक इन्डोस्कोपी गरेको भेटिन्छ।
हजुर, फरक हुन्छ हजुर। त्यो त मैले काम गर्दा उसमा दौरान पनि भेटिरहेको छु तपाईँको होइन। अब हिजो इन्डोस्कोपी गरेर आउनुभएको छ होइन, मसँग आउनुभएको सन्चो भएन भनेर आउनुभएको छ, फेरि इन्डोस्कोपी गर्नु त मिलेन तपाईँको होइन।
तर गराउनुहुन्छ त डाक्टरहरूले?
अब त्यो चाहिँ अब तपाईँको कस्तो कुनै कुनै लक्षण मिल्दै मिलेन होइन, अब कम्प्लिकेसन आउँदै गयो होइन, तपाईँको हिजो इन्डोस्कोपी गरेको छ अथवा आज केही समस्या बढ्यो भने गर्छौँ। सकेसम्म चाहिँ हामीले त रिपिट चाहिँ गराउँदैन तपाईँको, सर्टेन टाइमसम्म रिपिट नगराएकै राम्रो हुन्छ तपाईँको। किन
त्यो नगर्ने भनेर मैले पनि कहीँ कति भेटाएको, तर मैले आफैले भेटाएको बिरामी पनि हिजो 3-4 दिन अगाडि एउटा ठाउँमा गरेको छ, फेरि गर्न भनेको पनि छ।
अब त्यो तपाईँको त्यो उहाँको प्रेजेन्टेसन त्यो बेला के थियो, मसँग आउँदा के थियो भन्ने कुरा हो होइन। त्योमा अब फरक चाहिँ पर्छ तपाईँ इन्डोस्कोपी हिजो गर्नु आज गर्नुमा चाहिँ फरक चाहिँ हुन्छ तपाईँ, किनकि त्यो सबै सधैँ खानपिनले बिगार्ने हो तपाईँको। त आवश्यक पर्यो अथवा आफूलाई चाहिँ एकदमै गर्नै पर्ने देखियो भने चाहिँ हामीले गर्छौँ, नभए सकेसम्म चाहिँ त्यही रिपोर्टलाई हामीले आधार मानेर अथवा अरू सिम्टम्सहरू हेरेर ट्रिटमेन्ट गर्छौँ। ट्रिटमेन्ट गर्दा पनि 2-3 हप्ता इम्प्रुभ भएन भने हामीले सल्लाह गरेर रिपिट गर्छौँ, नभए सकेसम्म त्यो रिपिट चाहिँ गर्दैनौँ।
त्यसरी गर्दा त बिरामी पनि ओके हुन्छ है।
त्यो गर्दा ओके हुन्छ।
जस्तो आज एउटा गरेछ, भोलि अर्कोमा जाँदाखेरि बिरामीलाई पनि गाह्रो, त्यो पाइपभित्र राख्दाखेरि अलि असहज पनि हुन्छ बिरामीहरूलाई त।
भोलि एउटा कहिलेकाहीँ एकजना बिरामी दिनमा 2-3 पटक गर्नु पनि पर्ने हुनसक्छ। जस्तै रिसेन्टली एकजना बिरामी भमिट गरेर आउनु भएको थियो, पहिला हामीले हेर्नलाई गर्छौँ, नेक्स्ट टाइम चाहिँ त्यसलाई अब त्यसको ट्रिटमेन्ट गर्नलाई गर्छौँ।
हजुर।
त्यसरी चाहिँ अब 2-3 चोटि कहिलेकाहीँ हुनसक्छ।
नभए चाहिँ खासै त्यसै अति अनावश्यक चाहिँ गर्न चाहिँ हुँदैन तपाईँको।
त्यो पनि आवश्यक पनि छ।
त्यो त आवश्यकै भयो, किन रगत उल्टी गरेर आउनुभएको थियो, हामी इन्डोस्कोपी गऱ्यौँ, त्यहाँबाट रगत
के के अवस्थामा चाहिँ इन्डोस्कोपी गरिन्छ?
अब इन्डोस्कोपी भनेको पहिला चाहिँ अब बिरामी प्रेजेन्टेसन हेर्छौँ हामीले, उहाँको हिस्ट्री लिएर हेर्छौँ तपाईँको होइन, पेट दुखाइ छ। इन्डोस्कोपी गर्न चाहिँ हामीले उहाँको हिस्ट्री अनुसार समस्या के के लिएर आउनुभएको छ त्यो पहिला त्यो हेर्छौँ तपाईँको, कति ड्युरेसन कति समयको समस्या छ, उहाँले समस्या कस्तो कस्तो छ होइन, त्यो अनुसार अब दिशामा कहिले दिशा रगत दिशामा दिशा कालो जाने, तौल घट्दै गएको, भोक नलागिरहेको छ भने चाहिँ हामीले पहिला इन्डोस्कोपी गर्छौँ तपाईँको। अनि एउटा एज छ तपाईँको, एज लिमिट हुन्छ 40-45 इयर्सभन्दा माथि विथ अलार्म सिम्टम्सहरू भन्छ तपाईँको, वेट लस छ, खाना मन लागिरहेको छ, दिशा कालो गइरहेछ होइन, फ्यामिली हिस्ट्री अफ क्यान्सर छ भने चाहिँ यसमा हामी इन्डोस्कोपी गर्छौँ।
हजुर,
त्यही अनुसार क्राइटेरिया छुट्याएर चाहिँ हामी इन्डोस्कोपी गर्छौँ तपाईँको।
जस्तो केलाई गर्ने नगर्ने भन्ने कुरा अनुसारै गरिन्छ।
हजुर, क्राइटेरिया छुट्याएर चाहिँ गर्छौँ, हाम्रो गाइडलाइनै हुन्छ, त्यो गाइडलाइन अनुसार हामी फलो गरेर गर्छौँ।
सामान्य अवस्थामा ग्यास्ट्रिकै छ या अल्सरको पहिचान गर्नुपर्ने छ भने
तपाईँ ग्यास्ट्रिक, सामान्य ग्यास्ट्रिक छ भने त औषधि लिनु सामान्य ठिक पनि हुन्छ तपाईँको होइन।
अल्सरको पहिचानको लागि त इन्डोस्कोपी गर्नु पर्यो।
अल्सरलाई त इन्डोस्कोपी नै गर्नु पऱ्यो तपाईँको।
हजुर, अल्सर पनि प्रकार प्रकारका हुन्छन् रे नि।
अल्सर हामीले यहाँ मान्छेले बुझ्दा कुन सोद्धा चाहिँ हामीले अल्सर पनि स्टेजिङ भन्नुहुन्छ होइन। हामीले अल्सर स्टेजिङ चाहिँ हाम्रो चाहिँ अब हामीले चाहिँ फरेस्ट 1 2 3 भन्छौँ, त्यो चाहिँ हाम्रो लागि स्टेजिङ हो, बिरामी भन्दा डक्टरको लागि स्टेजिङ हो।
हजुर।
स्टेज अनुसार म्यानेज गर्नुपर्छ हामीले। स्टेज 3लाई घर पठाउनु मिल्छ तपाईँको, स्टेज 1 अनि 2A 2Bलाई चाहिँ हामीले हस्पिटल भर्ना गरेर फर्दर ट्रिटमेन्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ स्टेजिङ हो, त्यसो छुट्टी स्टेजिङ भनेर चाहिँ हुँदैन तपाईँको। त्यो चाहिँ
अल्सर भनेको सामान्य नागरिकले के भनेर बुझ्ने, कस्तो रोग हो?
अल्सर भनेको पेटमा भनेको एउटा घाउ हो तपाईँको होइन, पेटमा घाउ हो, त्यसलाई चाहिँ हामीले चाहिँ हेलचेक्राइ गर्नु भएन तपाईँ।
हजुर।
सिम्पल कुरै हामीले औषधि गऱ्यो भने चाहिँ ग्यास्ट्रिक भन्दा अल्सर छिटो निको हुन्छ युजली।
हामीले यति बेरसम्म खानपानका ग्यास्ट्रिकका कुरा गऱ्यौँ, अल्सर चाहिँ के के खानपानले सजिलै निको हुन्छ, लाग्न दिन सक्नु पर्दैन?
लगभग ग्यास्ट्रिक बिग्रेर अल्सर हुने भएको भएर हामी जुन चिज हामीले ग्यास्ट्रिकलाई गर्छौँ त्यही नै हामी समाधान गऱ्यो भने चाहिँ अल्सर हुन सक्दैन तपाईँको चाहिँ।
जस्तो अब अल्सरका बिरामीबाट सुनेको, अल्सरको चाहिँ अलिकति साह्रो खानेकुराहरू खाँदाखेरि चाहिँ त्यो आन्द्रा दुख्छ भन्ने कुरा गर्नुहुन्छ, त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, होइन, हामीले नर्मल खान मिल्छ तपाईँको, एकदमै जाउलै खानुपर्छ भने चाहिँ हुँदैन। बिरामीले चाहिँ एकदम पुरै बार्ने होइन, केही पनि नखाने, झन् वेट लस हुन्छ तपाईँको।
हजुर।
वेट लस भयो भने चाहिँ झन् घाउ प्रोटिन पाउँदैन, प्रोटिन नपाए झन् हिल हुन पाउँदैन। त्यही भएर खानपिन चाहिँ पौष्टिक आधार चाहिँ खानु नै पर्छ तपाईँको। गिलो खानुपर्छ, एकदम गिलो खानुपर्छ भन्ने चाहिँ होइन तपाईँको,
भन्नाले आफूलाई ठिक्क हुने अनुसारको खानु पर्यो, अप्ठ्यारो छ भने नखाँदा पनि भयो।
खानु पऱ्यो अप्ठ्यारो छैन तर नर्मल खाना चाहिँ मिल्छ तपाईँको।
यो यी सबै रोगहरूको हामीले चर्चा गर्दा पानीको महत्त्व कतिको हुन्छ नि?
पानीको चाहिँ एकदमै धेरै नै महत्त्व हुन्छ तपाईँको चाहिँ। हामीले चाहिँ टाइमली खानु पऱ्यो। हामीले चाहिँ बानी चाहिँ नेपालीको बानी चाहिँ बिहान उठ्यो एक लिटर पानी खायो दिउँसो पुग्छ भन्ने बानी छ। मैले बिरामी भेटेको पनि छु तपाईँ, मैले बिहान पनि खाएँ, साँझ किन खानु पऱ्यो भन्नु पऱ्यो। कम्तीमा पनि मैले बिरामीलाई भन्दा चाहिँ 1 घन्टामा एक गिलास पानी खानु न त, त्यो भए पनि तपाईँ हाइड्रेसन पनि हुन्छ, एसिड तल पनि जान्छ तपाईँको, त्यो फाइदा चाहिँ हुन्छ। तपाईँ एकैचोटि एक लिटर पानी खानुभन्दा प्रत्येक आवरली एक एक गिलास पानी खायो भने पेटलाई फाइदा चाहिँ हुन्छ तपाईँको।
जस्तो अब पछिल्लो समयमा चाहिँ धेरै रोगहरू, पहिला एकै प्रकारको डाक्टरले दुई तिनवटा रोगहरू थिए भने पनि जस्तो अहिले हड्डीका पनि त पार्ट पार्टका डाक्टरहरू आउनु भएको छ, ग्यास्ट्रिक पनि त्यस्तै होला होइन?
हजुर सर,
तपाईँ यो ग्यास्ट्रोलोजी चाहिँ कसरी बन्नुभयो नि?
अब म ग्यास्ट्रो कसरी बनेँ भन्दाखेरि तपाईँको म एमडी भ्याएर, मास्टर्स इन इन्टरनल मेडिसिन भ्याएर चितवन कलेज अफ मेडिकल साइन्सेसबाट भएर म आफ्नै घर गएको थिएँ अर्घाखाँची।
हजुर। हजुर।
अर्घाखाँची चाहिँ म लगभग तपाईँको 12-13 महिना काम गरेँ तपाईँको। त्यहाँ बस्दा चाहिँ मेन बिरामी भनेकै यही पेटको दुखाइ, पेट दुखिया छ, कब्जियत भएको छ, दिशा खुल्या छैन, खान मन लागेको छैन, वाकवाकी छ होइन तपाईँको। अनि त्यो सिम्टम लिएर आउने बिरामी बढी हुनुभयो तपाईँको। त्यसपछि मैले सर्टेन ड्युरेसनलाई सर्टेन टाइमलाई चाहिँ म ट्रेनिङ पनि लिएँ इन्डोस्कोपीमा।
हजुर।
त्यसपछि सामान्य इन्डोस्कोपी, त्यो बेला इन्डोस्कोपी सुरु मैले अर्घाखाँची सुरु पनि गरेँ। त्यो देख्दा चाहिँ हाम्रो नेपालीमा चाहिँ एकदम धेरै समस्या छ पेटको, पेट आन्द्रा कलेजो धेरै समस्या भएको भएर अब किन त होइन, why not gastroenterologist.
हजुर। हजुर।
त्यसपछि चाहिँ मैले त्यहीँ बस्दा बस्दै अब तपाईँको यो इन्ट्रान्सलाई प्रिपेरेसन गरेँ। त्यसपछि लगभग 1.5 इयर्सपछि चाहिँ टिचिङमा नाम निकालेँ। त्यसपछि ग्यास्ट्रो पढ्न सुरु गरेको हो।
ए, तपाईँ पछिबाट ग्यास्ट्रो पढौँ भन्ने लाग्यो तपाईँलाई सुरु?
हजुर, इन्डोस्कोपी सुरु गरिसकेको थिएँ। त्यसपछि चाहिँ अब यति धेरै समस्या छ त होइन, यसलाई अझ स्पेसलाइज गर्न सक्यो भने चाहिँ बिरामीलाई त्यही बिरामीलाई मैले अर्घाखाँचीबाट कहिले कसै कहिले बुटोल कहिले काठमाडौँ पठाउनु पर्ने भएको थियो। त्यो बेला मेन बिरामी काठमाडौँ पुग्नुहुन्थ्यो। अर्घाखाँचीबाट काठमाडौँ पुग्नु भने खर्च नै कति धेरै हुन्छ तपाईँको।
समय नै जस्तो अर्घाखाँचीबाट बुटोल आउन त बिरामीहरू बिहान आएर साँझ चेक गरेर पनि गइसक्नुहुन्छ जस्तै परे।
अब त्यो बेला चाहिँ अब त्यो बेला बुटोलमा पनि ग्यास्ट्रो पनि कोही पनि हुनुहुन्न थियो। मैले एमडी गरेर हुँदा चाहिँ बुटोलमा ग्यास्ट्रो डिएम पनि कोही हुनुहुन्न थियो। पछि त्यसको लागि त बिरामीले काठमाडौँ चितवन पुग्नुपर्ने व्यवस्था थियो। त्यो ड्युरेसन ट्राभल दुईजना मान्छे बोकेर जानु पऱ्यो, बस्नु पऱ्यो, त्यो कस्ट नै तपाईँको इन्डोस्कोपीभन्दा चाहिँ 10 गुणा बढी आउने भयो तपाईँको।
त्यो हिसाबले नै अब यति धेरै समस्या छ होइन, why not gastro पढाउन भनेर ग्यास्ट्रो सुरु गरेँ तपाईँको।
जस्तो सुरुमा तपाईँले इन्डोस्कोपी पढ्नुभयो,
हाम्रो ग्यास्ट्रोइन्टरोलोजीमा सबै चिजहरू नै आउँछ, त्योभित्र सबै चिज आउँछ।
सबै चिज आउँछ। जस्तो तपाईँहरू यता चेक गरिरहँदाखेरि नि इन्डोस्कोपी गर्ने डाक्टर त छुट्टै हो नि फेरि।
होइन, हामीले नै हो इन्डोस्कोपी चेकअप हामीले नै गर्ने, इन्डोस्कोपी नै गर्ने हामीले नै हो तपाईँको, सँगसँगै हुन्छ,
ए, यसमा चाहिँ सँगसँगै हुन्छ। त्यसले गर्दाखेरि त ठ्याक्कै बिरामीका लेखेका फाइल आउन भन्दा पनि आफै देखिने भयो।
आफै देखिने भयो तपाईँको।
त्यसले गर्दाखेरि डाक्टरलाई पनि सजिलो हुन्छ, बिरामीलाई विश्वास गर्न पनि सजिलो।
अब त्यो चाहिँ अलिक सजिलो नै हुन्छ। त्यो भएपछि आफूले के खोजिरहेको छौँ, के चाहिएछ भन्ने कुरा हेर्न सकिन्छ त्यसमा चाहिँ तपाईँको।
हामीले कुरा गर्दा गर्दै कलेजो उठान गरौँ, कलेजो पनि तपाईँभित्रै पर्यो।
हजुर, हाम्रो कलेज लिभर पनि हाम्रो भित्र नै पऱ्यो तपाईँको।
हजुर हजुर। कस्तो कस्तो अवस्थामा चाहिँ हामी कलेजोको समस्या देख्न सक्छौँ? कति धेरैजना त कलेजोको क्यान्सर भएर बित्नुभयो भनेर सुने पनि रहेको हुन्छौँ।
अब कलेजोको समस्या चाहिँ अब धेरै कारणले हुन्छ। एउटा चाहिँ हेपाटाइटिस हुन्छ तपाईँको, अब ABCDE हुन्छ तपाईँको।
हजुर।
ए र ई चाहिँ युजली एक्युट हो तपाईँको, सेल्फ रिजल्भिङ हुन्छ। हेपाटाइटिस BCD चाहिँ तपाईँको यिनले त क्रोनिक इलनेसहरू गराउँछ, एउटा हेपाटाइटिस भयो तपाईँको। अर्को कारण भनेको चाहिँ हाम्रो रक्सी सेवनै हो तपाईँको। त्यसपछि चाहिँ कहिलेकाहीँ अरू अरू कारणहरू पनि छन् तपाईँको। कहिलेकाहीँ यो मोटोपनले पनि कलेजो बिगार्ने, अहिले चाहिँ तपाईँको एकदम धेरै देखिएको छ तपाईँको। मोटोपनले गर्दा चाहिँ रक्सीभन्दा बढी कलेजो बिग्रिने कारण चाहिँ बढिरहेको छ तपाईँको।
ए, मोटोपनले।
रक्सी हेपाटाइटिसभन्दा बढी चाहिँ मोटोपनले बिगारिरहेको छ।
हजुर।
त्यो चाहिँ एकदमै अहिले चाहिँ एकदमै बढिरहेको छ तपाईँको।
जस्तो कस्तो अवस्थामा कलेजो क्यान्सर हुनसम्म पुग्छ?
अब त्यो कलेजो क्यान्सर अब गर्ने रोगहरू फरक फरक हुन्छ तपाईँको चाहिँ। एउटा चाहिँ भाइरस नै हो त, हेपाटाइटिस भाइरस हो तपाईँको, र सिरोसिस हुन्छ तपाईँको। त्यो धेरै कारणले सिरोसिस गराउँछ, रक्सीले सिरोसिस गराउँछ तपाईँको, भाइरस सिरोसिस गराउँछ, अटोइम्युन अघि भने अटोइम्युनले गराउँछ तपाईँको, कपर बढी आइरन बढी सिरोसिस गराउँछ। सिरोसिस चाहिँ क्यान्सरमा जान्छ। एउटा चाहिँ कहिले चाहिँ डाइरेक्ट क्यान्सरमा पनि जाने हुनसक्छ तपाईँको। त्यही भएर यो भाइरसहरूले पनि सिधै क्यान्सर पनि गराउन सक्छ अनि सिरोसिस गरेर क्यान्सर पनि गराउन सक्छ। अनि एउटा मोटोपनले पनि सिरोसिस गराउँछ, त्यो पनि क्यान्सरमा जान्छ। यिनी सबैले पहिला सिरोसिस गराउने अनि क्यान्सर चाहिँ कुनै कुनैले चाहिँ डाइरेक्ट क्यान्सर गराउँछ, धेरै चाहिँ सिरोसिस गरेर क्यान्सर गराउँछ तपाईँको त्यो चाहिँ।
डाइरेक्ट। हजुर। जस्तो कलेजो कुनै कुनै अवस्थामा चाहिँ क्यान्सर भए पनि फाल्यो अनि पलायो भन्ने सुनिन्छ, कलेजो पलाउँदै जाने चिज हो?
हजुर, कलेजो चाहिँ तपाईँको युजली रिजेनेरेट चाहिँ हुन्छ तपाईँको।
हजुर।
हामीले चाहिँ त्यो कलेजो क्यान्सरलाई पनि हामीले चाहिँ ट्रान्सप्लान्ट गरेर त्यसलाई रिकभरी गराउन सकिन्छ तपाईँको चाहिँ।
कस्तो अवस्थामा ठिक हुन्छ फेरि पलाएर, कस्तो अवस्थामा चाहिँ ड्यामेजै भइसक्छ?
तपाईँको चाहिँ हामीले चाहिँ यो चाहिँ स्टेजिङ गराउँछौँ हामीले चाहिँ।
हजुर
फाइब्रोसिसहरू स्टेजिङ हुन्छ तपाईँ, स्टेज अनुसार चाहिँ कुन रिभर्ट हुन्छ कुन रिभर्ट हुँदैन भन्छ। हामी चाहिँ लिभर स्क्यान गरेर त्यसको फाइब्रोसिस स्कोरिङ गर्छौँ हामीले।
हजुर।
हामीले चाहिँ तपाईँको यो कलेजोकै फाइब्रोसिस स्टेजिङ गर्छौँ तपाईँको, फाइब्रोसिस स्क्यानले स्टेजिङ गर्छौँ तपाईँको। F1, F2, F3, F4, F5 हुन्छ। त्योसँग चाहिँ तपाईँको स्टेजिङ अनुसार तपाईँको F1, F2, F3 चाहिँ युजली रिभर्ट हुन्छ तपाईँको। यो चाहिँ फेरि फर्केर नर्मलमा आउँछ। तर F4, F5 staging चाहिँ अरू प्यारामिटर हेरेर चाहिँ त्यो कति रिभर्सिबल छ भनेर हेर्न सक्छौँ। त्यही भएर यो लिभर स्क्यान गऱ्यो भने चाहिँ कलेजो कति अवस्थामा छ भन्ने थाहा पाउन सक्छौँ हामीले चाहिँ। त्यो
ठ्याक्कै अब कलेजोमा सङ्क्रमण छ भनेर कसरी थाहा पाउने?
कलेजोमा सामान्यतः अब एउटा जन्डिसै देखिन्छ, आँखा पहेँलो हुन्छ बिरामीलाई चाहिँ तपाईँको। यो कलेजो समस्या चाहिँ पहिलो चाहिँ अब एउटा चाहिँ हामी एनोरेक्सिया भन्छ, भोक नलाग्ने तपाईँको, थकै लागे जस्तो हुने, शरीर गल्ने, खाना मन नलाग्ने, थोरै खायो भने पेट डुम्म हुने, यी बेसिक लक्षण भए। त्यो लक्षण चाहिँ पछि चाहिँ जन्डिस, यी विभिन्न लक्षणहरू भयो भने हामी कलेजोमा समस्या छ भनेर हामीले यसलाई सोच्न सक्छौँ।
ए,
त्यसपछि
एउटा जन्डिस नर्मल अवस्थामा हुने भयो, अर्को कलेजोको सङ्क्रमणले हुने भयो।
एउटा जन्डिस भयो। हजुर, जन्डिस भने कलेजोमा समस्या भयो भनेलाई जन्डिस भनिन्छ तपाईँको।
ए, भनेको हामीले रोकथाम गर्न सक्यो भने त्यहीँनिर सन्चो हुने भयो, नत्र भने अलि विकराल रूप लिने भयो।
अब जन्डिस केले गरेको छ भन्ने कुरा भयो तपाईँ, त्यो अनुसार चाहिँ हामीले यसलाई उपचार गर्न सक्छौँ तपाईँको।
जसो अब कलेजो एक हिसाबले मोटोपनले बढी समस्या देखिएछ कलेजोमा भन्नुभयो, तर मोटोपन त अहिलेको बच्चाहरूमा धेरै देखिरहेछ।
हो, त्यो त
कस्तो छ नि बच्चाहरूमा कलेजोको अवस्था?
अब रिसेन्टली त्यति धेरै बच्चा त मैले अहिलेसम्म त्यति फलोअप गर्न पाएको छैन त अहिले बुटवलमा छ तपाईँको। मोटोपन हुन बित्तिकै त्यो लङ टर्ममा त्यो कम्प्लिकेसन आउँछ तपाईँको। त्यो यो उमेरमा चाहिँ बाल्यकालमा चाहिँ कम्प्लिकेसन नआउला, तर जति वेट बढ्दै जान्छ, जति मोटोपन बढ्दै जान्छ, त्यो कलेजोमा गएर त्यो फाइब्रोसिस तपाईँको फ्याटी लिभर हुँदै जान्छ तपाईँको। फ्याटी लिभर ग्रेड बढ्दै गयो भने चाहिँ लङ टर्ममा कम्प्लिकेसन चाहिँ एकदमै आउने सम्भावना बढी नै हुन्छ तपाईँको। त्यो
भनेको हामीले मोटोपन त बच्चै बेलादेखि जस्तो हामीले देख्दाखेरि पनि बच्चाहरू मोटो भयो भने चाहिँ कति राम्रो, कति सन्तुष्ट भन्छौँ, खुसी हुन्छौँ अभिभावक, होइन?
खुसी लाग्छ तपाईँको।
खासमा चाहिँ कस्तो बच्चा हुनु आवश्यक छ
त त्यो चाहिँ तपाईँको धेरै मोटो हुनु, मोटो भनेकै रोगकै जड नै हो, तपाईँको सुरुवात नै हो। त्यही भएर चाहिँ मोटो नभएकै राम्रो हो तपाईँको। त्यो
भनेको सामान्य अवस्थाकैलाई
एकदम राम्रो त्यो चाहिँ। मोटो भनेको त रोग समस्या आउने नै हो तपाईँको, ढिलो चाँडो आउँछ नै समस्या तपाईँको त्यो।
हामी के जति अभिभावक छौँ मोटो बच्चा नहुँदा पनि सन्तुष्ट चाहिँ हुनु पर्यो।
हजुर, देख्दा अलिकति हो लाग्छ त।
अब यो यी सबै कुराहरू भनेको पाचनबाटै सुरु भए।
हजुर हजुर
हामीले जति छलफल गऱ्यौँ ग्यास्ट्रोको, अब पाचनमा सामान्य समस्या देखिँदा बित्तिकै आत्तिनुपर्ने अवस्था हो कि कस्तो हुँदा चाहिँ हस्पिटल आइहाल्नु पर्यो?
हजुर। अहिले अब तपाईँको हस्पिटल होइन, स्वास्थ्य कर्मीसँग परामर्श त लिनु पर्यो।
हजुर।
सबै औषधि आफै सेवन, सबै चिजलाई हस्पिटल आउनु भने स्वास्थ्य कर्मीसँग नजिकै आफ्नो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन, तपाईँको उहाँसँग परामर्श लिने, उहाँले पनि त्यो अनुसार सजेसन दिनुहुन्छ उहाँलाई होइन। त्यसपछि चाहिँ अब कस्तो समस्या सुधार हुँदै गयो भने आउनु पनि परेन तपाईँको, तर सुधार बढ्दै गयो, समस्या घटेन भने चाहिँ आएर चिकित्सकसँग परामर्श गर्दा राम्रो।
हजुर। जस्तो हाम्रो बानी त तपाईँको हामी नजिकै स्वास्थ्य चौकी छ भने त्यहाँ चाहिँ जाँदैनौँ, अनि प्राइभेट क्लिनिकमा या फार्मेसीमा गएर सिधै औषधि लिन्छौँ नि त। त्यसमा चाहिँ नजिक भएको स्वास्थ्य संस्था ठिक हो कि अहिले त बुटवल वरिपरिको कुरा गर्ने हो भने सहरी स्वास्थ्य चौकी भनेर वडा वडामा सबैमा स्थापित छन् अहिले। अब स्वास्थ्य चौकी भनेर पहाडी क्षेत्रमा पनि एउटा वडामा लगभग समेटिएको छ, तीमा जानु राम्रो हो कि प्राइभेट क्लिनिकहरूमा गएर केही परामर्श या आफूले नाम जानेको औषधि किनेर खानु राम्रो हो?
अब पहिलो चाहिँ गएर औषधि चाहिँ किनेर खानु चाहिँ एकदम नराम्रो बानी हो तपाईँको होइन। जससँग पनि स्वास्थ्यसँग परामर्श गर्नु पऱ्यो। तपाईँ कहाँ सबलाई कहाँ सजिलो सहज हुन्छ, तपाईँ स्वास्थ्य जान सक्नुहुन्छ अथवा प्राइभेट क्लिनिक जान सक्नुहुन्छ अथवा आफ्नो कहाँ पुग्छ, तर उहाँसँग परामर्श गरेर मात्र लिनु होइन। आफूले किन्दा चाहिँ अब तपाईँको त्यो साइड इफेक्ट ऐ भयो भने तपाईँलाई प्यान्टो डिएसआर अथवा यिनी डिएसआर मिश्र औषधि साइड इफेक्ट कति धेरै हुन्छ तपाईँको। हामीले फेरि उहाँ दिनुहुन्छ, उहाँले सर्टमा दिनुहुन्छ, हाम्रो बानी चाहिँ फेरि गएर किन्छौँ तपाईँको, त्यो चाहिँ उहाँलाई भन्दैनौँ, तर त्यसले चाहिँ कम्प्लिकेसन लिइरहेको हुन्छ तपाईँको। त्यही भएर सकेसम्म आफूलाई कहाँ सहज हुन्छ त्यहाँ गएर तपाईँले परामर्श लिनु, त्यसपछि चाहिँ अब फर्दर उपचार गर्न सकियो त्यसलाई चाहिँ तपाईँको।
सो यही कुरा गर्दाखेरि कुनै कुनै औषधिहरू खायो भने ठक्कै निको भइहाल्ने हुन्छन्, कुनै कुनै औषधिले बिस्तारै काम गर्छन्, कुन चाहिँ स्वास्थ्यका लागि राम्रा हुन्?
त्यो तपाईँको त्यो कस्तोको लागि प्रयोग गरिएको थियो भन्ने कुरा आउँछ तपाईँको होइन।
हजुर।
कुनै औषधिलाई लङ टर्म चाहिन्छ, लामो समय चाहिन्छ, कुनै रोगको लागि चाहिँ तपाईँको कुनै रोगलाई चाहिँ सर्ट टर्मले पनि मिल्छ, तपाईँको कुन रोगको लागि परेको त्यो अनुसार चाहिँ हामी छुट्याउन सक्नुपर्छ त्यसलाई चाहिँ।
अब तपाईँ अहिले पछिल्लो समयमा ग्यास्ट्रो रोग विशेषज्ञ बुटवलमा आफै हस्पिटल चलाएर बसिरहनु भएको छ, धेरै बिरामीहरूलाई सेवा दिइरहनु भएको छ। अब बिरामी भएका त आउनुहुन्छ, औषधि उपचार गरिहाल्नुहुन्छ, त्यो ठुलो कुरै भएन। तर अब बिरामी नहुनको लागि चाहिँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले बिरामी नहुनलाई चाहिँ पहिलो भनेकै हाम्रो खानपिनमै ख्याल राख्नुहोस् होइन। कहिलेकाहीँ हो, कहिलेकाहीँ वान्स इन अ वाइल कहिलेकाहीँ खान मिल्यो होइन, सधैँ चाहिँ भुटेको तारेको चिजहरू नखानुहोस्।
हजुर।
सकेसम्म चाहिँ वेट घटाउनुहोस्, आफ्नो वेट चाहिँ कम्ती बिएमआईसँग मेन्टेन गर्नु पऱ्यो, तौल एकदमै घटाउनै पर्छ तपाईँको। त्यसपछि तपाईँको कुनै पनि तपाईँको औषधि सेवन गर्दा स्वास्थ्य कर्मीसँग बिना परामर्श सेवन नगर्नुहोस्। कुनै पनि औषधिले आफै गएर क्लिनिकमा किनेर बानी खाने चाहिँ नगर्नुहोस् होइन। त्यसपछि चाहिँ हामीले बानी छ पेट दुखाइलाई ग्यास्ट्रिक भन्ने, जाने क्लिनिकमा जाने औषधि किन्ने बानी गर्छौँ, तर त्यही पेट दुखाइ ग्यास्ट्रिक मात्र नभएर तपाईँको अहिले ग्यास्ट्रिक अल्सर हुनसक्छ, पेनक्रियाको समस्या हुनसक्छ, लिभरको समस्या हुनसक्छ, तपाईँको कहिलेकाहीँ मुटुको समस्या पनि हुनसक्छ पेट दुखाइ, त्यसलाई हेर्नु पऱ्यो। अर्को हाम्रो नराम्रो बानी चाहिँ हाम्रो चाहिँ रगत दिशा रगत भने पाइल्स भन्ने बानी एकदम देखिरहेको छु मैले तपाईँको होइन। धेरै जसो कारण त पाइल्स नै हो तपाईँको होइन, 100% पाइल्स नहुन सक्छ तपाईँको, किनकि रिसेन्टली 2-3 महिना अगाडि एकजना 40 वर्षको एकजना बिरामी आउनु भएको थियो, उहाँले चाहिँ यस्तै पाइल्स भन्दै 3-4 महिनादेखि औषधि खाइराख्नु भएको रहेछ आफै किनेर। उहाँलाई चाहिँ मैले परामर्श गरेँ, त्यसपछि कोलोनोस्कोपी भन्ने हुन्छ तपाईँको दिशा ठाउँबाट पाइप राख्ने, उहाँको चाहिँ अल्सर भेटियो। त त्यो अल्सरलाई जाँच गर्दा चाहिँ बायोप्सी गर्दा चाहिँ त्यो क्यान्सर भेटियो तपाईँको। त्यो ड्युरेसन त टाइम भयो, 4 महिना भयो तपाईँको। यदि उहाँले स्वास्थ्य परामर्श लिनुभएको भए उहाँले केही न केही उहाँले सजेसन दिनुहुन्थ्यो। त्यही भएर चाहिँ सबैले आफै नै जान्ने हुनुभन्दा चाहिँ स्वास्थ्य कर्मीसँग परामर्श लियो भने चाहिँ हामीले रोकथाम गर्न धेरै सकिन्छ तपाईँको।
अन्त्यमा जस्तो यहाँ बुटवलमै भएका पनि बाहिरबाट त बुटवलमा आउँछन् स्वास्थ्य उपचारको लागि, बुटवलमै भएका पनि बुटवलमा स्वास्थ्य भन्दा पनि काठमाडौँमा राम्रो छ भनेर काठमाडौँतिर जाने प्रचलन छ नि त।
हजुर।
अहिले कस्तो छ नि यो ग्यास्ट्रोको बुटवलमा स्वास्थ्य अवस्था? चेकजाँच गर्नको लागि ढुकाउने अवस्था छ, प्रविधिहरू नयाँ नयाँ आइसकेका छन् कि कस्ता छन्?
अहिले चाहिँ हामीले लगभग बुटवलमा ग्यास्ट्रोले गर्न सक्ने सबै चिजहरू इन्डोस्कोपी, कोलोनोस्कोपी तपाईँको, अनि इन्डोस्कोपीबाट गर्न सक्ने भेरिसेल बाइन्डिङ, क्लिपिङहरू, बायोप्सी तपाईँको यो पनि गरिरहेको छौँ।
हजुर।
कोलोनोस्कोपीबाट गर्न सक्ने पोलिपेक्टोमीहरू, कोलोनोस्कोपीबाट गर्ने क्लिपिङहरू सबै हामीले गरिरहेका छौँ। त्यसपछि हामीले यहाँ गर्न सक्ने ग्लु थेरापीहरू पनि सुरु गरिसकेका छौँ। अब हामीले बाँकी भनेको चाहिँ मैले पहिला पनि भनेको थिएँ, इआरसिपी चाहिँ हाम्रो बुटवलमा नभएको चिज हो तपाईँको, त्यो चाहिँ हामीले केही टाइम समय सुरु गर्न सक्छौँ। लगभग इआरसिपी बाहेक endoscopy, colonoscopy, banding, fibro scan सबै चिज हामीले बुटवलमा गरिरहेका छौँ। त्यही भएर यदि सामान्य चिजलाई चाहिँ अब काठमाडौँ नै हतारिनुपर्ने अवस्था चाहिँ छैन।
जस्तो अब बाँकी रहेको कुरालाई तपाईँहरूसँग फलोअप गरेर छैन भने चाहिँ सल्लाहमा जान सक्यो, त्यत्तिकै आत्तिनुपर्ने अवस्था छैन।
हजुर, जान सकियो तपाईँको, त्यति नै आत्तिहाल्नु पऱ्यो, काठमाडौँ जानुपर्ने अवस्था चाहिँ छैन अहिले।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्वास्थ्यका कुरामा रहेर आज हामीले ग्यास्ट्रो रोग विशेषज्ञ मोहन भुसालसँग कुराकानी गऱ्यौँ। ग्यास्ट्रिक के हो, किन हुन्छ, यसका विभिन्न कुराहरूको चर्चा गऱ्यौँ हामीले। त्यसै गरी यो कलेजोको बारेमा चर्चा गऱ्यौँ, अल्सरको बारेमा चर्चा गऱ्यौँ। यो चर्चा सँगसँगै आजको लागि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानी लिएर पक्कै आउनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।